Hi everyone, welcome to my YouTube channel. सबैलाई स्वागत छ और गुड इभिनिङ सबैमा है। आज हामी चाहिँ फेरि हिजोसम्म 70 सम्म क्वेसनहरू सोल्युसन गरे। आज हामी 71 देखि हामीले लगभग 100 पारीसम्म क्वेसनहरूको सोल्युसन गर्नेछौँ है साथीहरू। ल अब हामी भिडियो आफ्नो विषयवस्तुतिर है। ल आउनुहोस् त। अब हाम्रो प्रश्न नम्बर 1 मा के रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना सदस्य छनौट हुने व्यवस्था छ भनेर उल्लेख गरेको छ है। अभिभावक मध्येबाट साथीहरू 4 जना हुन्छ है। कतिजना? 4 जना है। अभिभावक मध्येबाट कतिजना साथीहरू? 4 जना। अनि विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव भनेको प्रधानाध्यापक। यो विद्यालय व्यवस्थापन समिति संस्थागत होस् या सामुदायिक होस्, बुझ्नुभयो? दुईटैको सदस्य सचिव भनेको प्रधानाध्यापक। बुझ्नुभयो कुरा? ल अगाडि बढौँ। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने? संस्थागतमा 7, सामुदायिकमा 9 है। बुझ्नुभयो कुरा? संस्थागतमा 7, सामुदायिकमा 9। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा तलको मध्ये को रहँदैन? यसमा तपाईको अभिभावकले आफू मध्येबाट छानी पठाएको व्यक्ति यो रहन्छ, शिक्षक प्रतिनिधि पनि रहन्छ, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक यो रहँदैन। यही हुन्छ राइट एन्सर है साथीहरू। ढुक रहनु होला, यो गल्ती छ, मैले काटिदिएको छु यहाँ है, मैले मिस्टेक गरेको कारणले गर्दा तपाईले यो राइट एन्सर हुन्छ। सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, वाडा अध्यक्ष वा वाडा समितिको सदस्य यो रहन्छ, तर यो ग हुँदैन, विद्यालय बी नि हुँदैन है। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष लगायत कतिजना सदस्य रहने व्यवस्था छ भने 9 जना, भर्खरै मैले भने। अर्को छ सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा समितिले कतिजना सदस्य मनोनित गर्ने व्यवस्था छ? त सामुदायिकमा 9 जना छ भने 2 जना मनोनित हुन्छ है, 2 जना मनोनित है साथीहरू। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि भनेको 3-3 वर्ष, दुइटैको संस्थागत अनि सामुदायिक दुइटैको भनेको 3 वर्ष हुन्छ पदावधि। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्छ त? जिल्ला शिक्षा समितिले। यदि जिल्ला शिक्षा समितिको कुनै काम होस् या कुनै काम कर्तव्य समयभित्र यदि नियम पालना गरेन भने विद्यालय व्यवस्थापन समितिलाई जिल्ला शिक्षा समितिले विघटन गर्न सक्छ अनि जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्छ है। यो पनि मैले भनिदिएँ है। ल स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा आवश्यक कागजसहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 गरेको छ। तपाईले मान्नु कि कुनै स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा आवश्यक कागजातसहित नेपालीले निवेदन कहाँ दिनुपर्छ? सरकारले तोकेको अधिकारी समक्ष निवेदन दिनुपर्छ है। बुझ्नुभयो कुरा? अर्को छ शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष दिएको मध्ये को हुने व्यवस्था छ? शिक्षा विकास कोषको जुन सञ्चालक समिति हुन्छ त्यसको अध्यक्ष चाहिँ सचिव हुन्छ। को सचिव हुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। किनभने कि यो शिक्षा विकास कोष भनेको केन्द्रीय कोष हो, जिल्ला विकास कोष होइन, जिल्ला शिक्षा कोष होइन, यो केन्द्रीय कोष हो। त्यही भएर शिक्षा विज्ञान प्रविधि मन्त्रालयको सचिव चाहिँ जिल्ला शिक्षा विकास कोषको सञ्चालक समितिको अध्यक्ष रहन्छ है। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षा विकास कोषको सञ्चालक समितिमा कतिजना सदस्य हुन्छ भने सञ्चालक समितिमा 10 जना रहन्छ है साथीहरू। ध्यान दिनुहोला, शिक्षा विकास कोषको सञ्चालक समितिमा 10 जना सदस्य रहन्छ। अर्को आयो शिक्षा ऐन 2028 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? विद्यालय कोषमा भन्दैछ। मैले तपाईलाई भने कतिचोटि चोटि चोटि मैले तपाईलाई भनेको छु कि तीनटा जुन रकम हुन्छ त्यो सबैमा हुन्छ। कुन कुन? नेपाल सरकारबाट प्राप्त रकम है, अर्को कि चन्दा दान दातव्यबाट प्राप्त रकम है, अर्को कि हामीले के भनेको थियो कि अन्य मैले भनेको थिएँ कि थिएन?
अन्य स्रोतबाट प्राप्त रकम। यो तिनवटा भनेको तपाईँको सबैमा हुन्छ, त्यो विद्यालय कोष, जिल्ला शिक्षा कोष अनि शिक्षा विकास कोष। अब हेर्नुहोस् यहाँ को र कुन जम्मा हुँदैन भने चन्दा गन्तव्यबाट यो पनि हुन्छ, शुल्कबाट उठ्ने रकम 100%, शिक्षा करबाट उठेको रकम, यो कर भनेको जिल्ला शिक्षामा जान्छ, सरी जिल्ला शिक्षा कोषमा जान्छ, बुझ्नुभयो कुरा। तर यो गाउँ वा नगरपालिकाबाट प्राप्त अनुदान यस अन्तर्गत पर्छ। नेपाल सरकारबाट, जिल्ला शिक्षा कोषबाट, ठिक छ, यो तिनवटा यो भयो। अनि यो पनि पर्छ, जिल्ला शिक्षा गाउँ नगरपालिकाबाट पनि अनुदान यसलाई प्राप्त हुन्छ विद्यालयलाई, ठिक छ, अनि शुल्कबाट पनि प्राप्त हुन्छ है, त्यही भएर यो पर्छ। तर कर भनेको जिल्ला शिक्षा कोषको रकम हो है। अब शिक्षा 2028 संशोधन सहित अनुसार संस्थागत विद्यालयले कुनै व्यक्ति वा संस्थासँग दान दातव्यको रूपमा कुनै किसिमको चल अचल सम्पत्ति प्राप्त गर्नु अघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? नेपाल सरकार जिल्ला शिक्षा समितिको। संस्थागत विद्यालयले भन्दैछ, त्यही भएर जिल्ला शिक्षा समिति संस्थागत विद्यालय भन्दैछ। यदि कुनै सङ्घ संस्थाबाट दान लिन चाहिरहेको छ भने प्राप्त गर्नु अघि उसले चाहिँ जिल्ला शिक्षा समितिको के गर्नुपर्छ? स्वीकृति लिनुपर्छ। शिक्षा ऐन 2028 संशोधन अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई कति जरिवाना गर्ने व्यवस्था छ? 25,000। ऐन नियम विपरीत तपाईँले शुल्क लिनु भइरहेको छ भने तपाईँले 25,000 जरिवाना हुन्छ। जस्तै कि एकचोटि भर्ना लिनुभयो, अब माथिल्लो कक्षा चढ्नु साथ फेरि भर्ना तपाईँहरू शुल्क लिनुहुन्छ भने त्यहाँ तपाईँको 25,000 जरिवाना हुनसक्छ है। कति दिनसम्म लिखित सूचना बिना अनुपस्थिति हुने शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? यो त सबैलाई थाहा होला, 15 दिनभित्र, 15 दिन है। शिक्षा ऐन 2028 संशोधन अनुसार कस्तो अवस्थामा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? त यो पदबाट हटाउने व्यवस्था भनेर पनि मेरो एउटा भिडियो अपलोड गरिसकेको छु, त्यो भिडियो तपाईँ हेर्नुहोस्, यसबाट आउने जति पनि प्रश्नहरू सोल्युसन मजाले हुन्छ है। त पदीय दायित्व पुरा नगरेमा यो पनि ठिक छ। शिक्षक कर्मचारीले कार्यालय समयमा अन्यत्र अध्यापन गरेमा ठिक छ। राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य पाइएमा ठिक छ। माथिको सबै हुन्छ। शिक्षा ऐन 2028 संशोधन अनुसार एउटै पदमा कति वर्ष सेवा अवधि पुरा गरेको थायी शिक्षकलाई सरुवा गर्न सकिने व्यवस्था छ? तपाईँलाई थायी रूपमा 5 वर्ष सेवा अवधि भइसकेपछि तपाईँलाई सरुवा पाउँछ। तर अहिले आएर कति वर्षमा, एकै वर्षमा बित्दा बित्दै सरुवा भइरहेको छ है। विपन्न, अपाङ्गता, दलित, जनजाति विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रावधान छ? त 10%मा नघट्ने गरी, कति पर्सेन्ट? 10%मा नघट्ने गरीलाई तपाईँलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने। तर कुन विद्यालय? संस्थागत विद्यालयले, बुझ्नुभयो? संस्थागत विद्यालयले है। हेर्नु होला यो प्रश्न हेर्नुहोस् राम्रोसित। संस्थागत विद्यालय भनेको छ, संस्थागत विद्यालयले 10% नघट्ने गरी तपाईँले छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ। शिक्षा ऐन 2028 संशोधन समेतले नक्कली परीक्षार्थी भई परीक्षा दिएमा परीक्षा दिने त्यस्तो परीक्षार्थीलाई के कस्तो कारवाही हुने व्यवस्था छ? नक्कली परीक्षार्थी तपाईँले मैले त्यो पनि भनिसकेको छु। शिक्षक, विद्यार्थी, कर्मचारीले भोग्नुपर्ने सजायहरू, दण्ड सजायको पनि व्यवस्था छ नि। त्यो सबै सजायको लागि एक लाख रुपैयाँ अनि 6 महिना कैद भनेर व्यवस्था गरिसकेको छ है। यदि तपाईँ जस्तै कि मेरो ठाउँमा तपाईँ कोही अरू व्यक्ति गएर यदि परीक्षा दिइरहेको छ भने त्यस्तो व्यक्तिलाई अनि मलाई पनि या दुवैजनालाई पनि सजाय हुनसक्छ। यो होइन कि मलाई मात्र, उसलाई पनि हुनसक्छ। एक लाखसम्म जरिवाना अनि 6 महिनासम्म कैद। शिक्षा ऐन 2028 संशोधन अनुसार शिक्षा ऐन तथा सो अनुसारका नियमहरू उल्लङ्घन गर्नेलाई कसुरको मात्रा हेरी कतिसम्म जरिवाना गर्ने व्यवस्था छ भनेको 25,000 रुपियाँसम्म। तपाईँको नियम विपरीत उल्लङ्घन गर्नुभयो भने तपाईँले 25,000 रुपियाँसम्म जरिवाना हुन्छ है। शिक्षा ऐन 2028 को दफा 17 को उपदफा 1 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दामा कसले कारवाही र किनारा गर्ने? मैले सिडिओ भनेको थिएँ, प्रमुख जिल्ला अधिकारीलाई। हेर्नुहोस् त कति राम्रो प्रश्नहरू आउँदैछ है साथीहरू। नियम बनाउने अधिकार शिक्षा ऐन 2028 को कुन दफाले दिएको छ?
नियम बनाउने अधिकार भनेको दफा 19, यो मात्र मैले पढाएको छैन साथीहरू, दफा 19 भनेको होला, मैले भनेको छु तर मेरो दिमागमा पनि आएको आइरहेको छैन है। तर दफा 19 मा नियम बनाउने अधिकार व्यवस्था गरेको छ। नियम कसले बनाउँछ? नेपाल सरकारले है। कसले बनाउँछ? नेपाल सरकारले। शिक्षा ऐन 2028 कार्यान्वयनका लागि मन्त्रालयले निर्देशिका बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको छ? दफा 19 को क। 19 मा नियम बनाउने अधिकार अनि निर्देशिका बनाउने अधिकार मन्त्रालयले दिएको छ, तर दफा 19 को कमा दिएको छ है। अब प्रश्न नम्बर 94, यसमा के रहेको छ भने शिक्षा ऐन 2028 संशोधन सहित अनुसार प्रमुख जिल्लाधिकारीले गरेको सजायको आदेश उप कति दिनभित्र जिल्ला अदालतमा पुनरावेदन? त 35 दिन, पुनरावेदनको लागि 35 दिन। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कुन अवस्थामा कसुरको मात्रा हेरी 1 लाखसम्म जरिवाना, 6 महिनासम्म कैद दुवै सजाय हुने? पदीय दायित्व पुरा नगरेमा, कार्यालय समयमा अन्यत्र गरेमा, शिक्षक कर्मचारी राजनीतिक कार्यकारिणी समिति भएमा, विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा। यो घ हुन्छ, किनभने साथीहरू यो माथिको तिनवटा जुन रहेको छ नि यो डाइरेक्ट एकैचोटि पदबाट हटाइन्छ। तपाईँ पदीय दायित्व पुरा गर्नु भएन भने एकैचोटि डाइरेक्ट तपाईँको पदीय दायित्व खारेज, नोकरीबाट हटाइदिन्छ साथीहरू है। दण्ड सजाय अर्कै हो अनि तपाईँको नोकरीबाट डाइरेक्ट एकैचोटि हटाउनु पर्ने भनेको अर्कै हो है। ल, शिक्षा ऐन 2028 को संशोधन सहित अनुसार कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा त्यस्तो व्यक्तिले कति जरिवाना हुने व्यवस्था छ भने बिगो असुल गरी बिगो बमोजिमको जरिवाना। तपाईँ त्यसको बिगो असुल गर्नुहोस्, त्यो बिगोले कति जरिवाना कतिसम्मको त्यो नोक्सानी भएको छ त्यो हेरिकन त्यसको जरिवानाको व्यवस्था हुनेछ है। स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोको लागि आवेदन दिएमा शिक्षक पदबाट बर्खास्त गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? आठौँ संशोधनले गरेको छ। तपाईँले थायी आवासीय अनुमति पत्र लिएमा तपाईँले के गरिन्छ? पदीय दायित्वबाट हटाइन्छ, शिक्षक पदबाट बर्खास्त गरिदिन्छ है भन्ने व्यवस्था आठौँ संशोधनमा गरिएको छ है। अर्को छ शिक्षा ऐन 2028 संशोधन सहित अनुसार संस्थागत विद्यालयमा छात्रवृत्ति उपलब्ध गराउनको लागि रहने छात्रवृत्ति व्यवस्थापन समितिमा को सदस्य रहन्छ? रहँदैन भन्दैछ। प्रधानाध्यापक रहन्छ, इकाइ प्रमुख पनि रहन्छ, इकाइको प्रतिनिधि, अभिभावक प्रतिनिधि, तर वाडा कार्यालयको प्रतिनिधि रहँदैन है। यो त अचम्मैको कुरो छ, त्यही भएर यही हुन्छ, तपाईँहरूले लगाइसक्नुहुन्छ है। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सरुवा हुन चाहने शिक्षकले कहाँ निवेदन दिनुपर्छ? शिक्षा विकास तथा समन्वय इकाइमा। यो त सबैलाई थाहा होला। शिक्षा विकास तथा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापनको समितिको काम कुन हो भनेको थायी शिक्षकको नियुक्ति दिने, यसले नियुक्ति दिन्छ? दिँदैन नि। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, यसले सिफारिस गर्छ? गर्दैन नि। विद्यालयको लेखा परीक्षकको नियुक्ति गर्ने, यसले नियुक्ति त गर्दैन। शिक्षकलाई तालिमको लागि यसले छनौट गर्छ, तालिमको लागि सिफारिस भनेको बिनीले गर्छ, छनौट भनेको व्यवस्थापन समिति, नियुक्ति भनेको शिक्षक सेवा आयोग। बुझ्नुभयो? त्यही भएर यसको राइट एन्सर भनेको घ हुन्छ, शिक्षकलाई तालिमको लागि छनौट गर्ने। ल गाइस, आजको भिडियो हाम्रो यहीँसम्म समाप्त हुन्छ है। अब हाम्रो अन्तिम यो भिडियो थियो शिक्षा ऐनको अन्तिम हाम्रो यो भिडियो थियो है। 100बाट क्वेसनको हामी सोलुसन गरेको छु। यो कुनै कम क्वेसन भएन साथीहरू, अचम्मको कुरो छ। मैले तपाईँहरूलाई पुरै युनिट वाइज मैले राम्रोसित पढाएको छु, हरेक च्याप्टरको हरेक टपिकको छुट्टै छुट्टै मैले भिडियो पढाएको छु है। नोट म नबनाएको कारणले गर्दा तपाईँहरूलाई बुकैबाट मैले रिभिजन गराइरहेको छु है साथीहरू। अब भोलि हामी चाहिँ शिक्षा नियमावली 2059 को मुख्य मुख्य बुँदाहरूको बारेमा हामी अध्ययन गर्छौँ। आजको लागि यतिकै गरौँ। हस्, thank you, bye.